यहाँ हेर्नु न गाइजहरू। हाइट।
सुरुचोटि यसपालि नै हो म आएको पनि, ओरिंगालले पनि चिल्यो, झनै मरियो।
एउटा, दुईटा।
So hello everyone, namaste and welcome back to new another vlog. So आज चाहिँ मम्मीले चाहिँ धेरै पहिलादेखि नै एक ठाउँमा चाहिँ जाने खुब रहर गर्नुभएको थियो अनि कतै न कतै जान पाइराख्नु भएको थिएन। सो आज त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ अनि मम्मी चाहिँ त्यो ठाउँमा चाहिँ कहिले पनि जानुभएको छैन अनि आज चाहिँ उहाँको फर्स्ट टाइम हो। So let's go guys.
आउँदैन होला हौ आज नि हौ
ल अहिले चाहिँ हामी चाहिँ हाइड्रो पावरमा आइपुगेको छौँ।
आयो गलेर यहाँ।
कस्तो लागिरहेछ?
यो तल जानु पनि गाह्रो गाह्रो लाग्यो मलाई।
खुब रहर गर्नुभएको हो त।
रहर त लागेको, हिँड्नु सकिँदैन अनि के गर्नु त।
आफै रहर गर्ने, अहिलेसम्म जानुभएको छैन अरे?
कति जानु मन लाग्छ हेर्दा हिँड्नै सकिँदैन,
यता हेरेर भन्नु न फेरि।
हिँड्नै सकिँदैन के, रहर त लाग्छ नि। अस्ति पनि जानु मन लाग्यो, कति रुनु मन लाग्यो यहाँ त।
हे गाइस, हाम्रोतिर चाहिँ अब यो मकै सबै भाँचिसक्छ अनि यो ढोरको चाहिँ उखु खान्छ क्या, मिठो हुन्छ जे होस्। यो पछाडि देख्नु भएको डाँडा छ नि, यो ठाडै निस्किनुपर्छ। गाइजहरू गाउँहरू कस्तो हरियाली क्या, न यस्तो गाह्रो भइरहेछ। एक त उकालो, अर्को भनेको गर्मी। आउनु है, रमाइलो मात्रै।
रमाइलो लाग्यो नि कति, तर अलिक बादल लागेर भएन क्या।
मैले चाहिँ यस्तो दामी ठाउँ छ भनेर एक्सपेक्ट नै गरेको थिइनँ। यस्तो दामी यहाँ हेर्नु न, यता बादल लागे तापनि यतातिर चारैतिर के यस्तरी घुमाएर हेर्दा पनि कस्तो दामी यो मैदानदेखि त। वाह, यसरी एक फन्क भइसक्यो, कस्तो दामी ठाउँ क्या। वाउ,
ए तलको त्यो पानी
हामी चाहिँ अहिले चाहिँ यो एकदम माथि सिरान टपमा आइसकेको छौँ।
डर लाग्दैन।
मम्मीले भनेको ठाउँमा पुग्न त लाग्छ अझै एक घन्टा जति लाग्छ। अनि अहिले चाहिँ 12 बजिसकेको छ दिउँसोको। हामी चाहिँ यहाँ गुफा डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यतापट्टि चाहिँ यिनीहरू सबै चाहिँ सल्लाहको बोट मात्रै रहेछ। अनि हामी पुग्नुपर्ने ठाउँ चाहिँ यो बादलले छोपेको ठाउँ नै।
म त ठुम्कियालाई हेर्नुहोस्।
जस्ट हजुर,
आमामा।
कसरी पुग्नुहुन्छ? यो पल्लो गाउँ चाहिँ कस्तो दामी देखेको। र आज उसले चाहिँ हामीलाई घुमाउन लाँदै गरेको। म चाहिँ पहिला अलिक बच्चै हुँदा आएको, अनि मम्मीको चाहिँ फर्स्ट टाइम हो। अनि उहाँ चाहिँ जहिले पनि आइराख्ने, त्यही भएर तल उनीहरू पनि टक्क बाटोमा घुम्नै जाँदै गरेको रहेछ, त्यही भएर ठ्याक्क भेट्यो।
त्यो सातेगिरी हो, सातेगिरी
अनि उहाँले चाहिँ हामीलाई जाऊँ न त घुम्न, सँगै घुमाउँछौँ हामी भन्नुभयो। अनि हामी चाहिँ जाँदैछौँ पछि पछि।
दसैँको साथीहरू भन्दा लाग्दैन नि। अनि अरिङ्गाले चिलेर मारिदिएको अरिङ्गाले
ल गाइजहरू, मलाई चाहिँ तिनटाले चिल्यो ओरिंगाल यहाँ हातमा, उता उता
मलाई पनि तिनीहरूले
मलाई त मारिहाल्यो नि।
उता बहिनीलाई यता पाँचवटाले। म
मेरो बडी बडी हेर्नु
मेरो हातमा, टाउकोमा, ढाडमा, हाम्रो मम्मीको टाउकोमा, हातमा दुई ठाउँ।
मेरो टाउकोमा हातमा पनि, हातमा त मारिदिएको दुइटा।
मामैलाई पहिला यहाँ तलतिर क्या मान्छेलाई हो यस्तै ओरिंगालले चिली मारेको नि त। यो मम्मी चाहिँ हो त्यही खानु, तपाईँ चाहिँ झर्नु भएको क्या।
तिमीहरू दुईजना लडिरहेको छ अनि झर्नु पर्दैन।
होइन हामी घोप्टेको नि, अब उभिराख्यो भने त झन् टोकेको टोकेकै गर्छ, चिले चिलेकै।
यो पनि त आया भन्दै ऊ भागेको भागेकै। अलिक तिनटै निस्किने गरी
एउटा, दुईटा, तिनटा।
यसो ठाडो गर्नु न।
यहाँ यी ल म चाहिँ तिनवटा मात्रै भनेको त ढाडमै तिनवटाले चिलेको रहेछ, टाउकोमा भयो यहाँ, अनि यहाँ देब्रे हातमा।
लक्सी हातमा खोक्दै डोलेको डोलेको। ए ल भाइ भाइ
हामी यस्तो ठाउँमा आइपुग्यो, यसरी ओरिंगालले टोक्दै भए पनि। अनि अहिले हामी चाहिँ के ठाउँ अरे यो ढाड तरवार, ढाड तरवारमा हामी आइपुगेको छौँ। अनि यहाँ चाहिँ पहिलाको अब राई पुर्खा राई राजाले चाहिँ त्यति बेला उहाँ उफ्रे अनि रगतहरू बगेको त्यो ढुङ्गामा चाहिँ छाप छ भन्ने छ। मान्छे गइसक्यो है ओरिंगालले चिलेर।
अरिङ्गाले चिलेर मर्ने आँटे है।
ऊ यहाँ रहेछ हौ,
हामी फालेको
अँ रगत बगेको ऊ कोतारेको अरे क्या, यहाँ कत्तर कुत्तुर गरेको। सो ढुङ्गा चाहिँ यहाँ रहेछ गाइसहरू। त्यो अब
ए अँ रहेछ,
ऊ यो माथिल्लो हेर्नु त कस्तो ऊ त्यो देखेको, त्यो ढुङ्गादेखि चाहिँ उफ्रेको अरे क्या। अब
अँ रहेछ, यहाँ रहेछ।
माथि ऊहरू पनि पो छ अरे त, तरवारहरूको ऊ पनि छ अरे क्या।
यी
जाउँ कि नजाउँ ऊ चाहिँ?
त्यहाँ माथि चाहिँ होइन, यस्तो मुनि क्या, यस्तो ओडारभित्र छ अरे कि।
ल यही हो गाइसहरू।
अँ रहेछ, यहाँ रहेछ।
हो, त्यो चाहिँ रानीको दुध बगेको भन्थ्यौँ कि,
खोल्से खोल्से भएको
तर यो उयो गरे जस्तो
अनि खतरा ठाउँ छ त यो। अब खोला बगे पनि खोला पनि थिएन
खोइ मेरो ए
कस्तो। ए यहाँ हेर्नु न गाइसहरू, ओ
पहिला छ कि
पहिला यसमा त छैन पाइला। ए यहाँ रहेछ, यहाँ रहेछ, यी यहाँ दुईवटा रहेछ, यहाँ र यहाँ, यहाँ पनि जुत्ताको छापहरू चाहिँ रहेछ।
उयोमा छ होला।
हेट ऊ यो माथिल्लो डाँडादेखि चाहिँ उफ्रेको भन्छन्। यहाँ माथि डेन्जर भिड छ क्या, उक्लो पहाड छ। हो यो ढुङ्गाको चेप, अनि यहाँदेखि चाहिँ उफ्री झर्नु भएको अरे भन्ने हुन्छ। यही रहेछ पैतालो चाहिँ। यहाँ हेर्नु त यस्तो सेप, यहाँदेखि यस्तो यहाँ रहेछ पैतालो एउटा मैले भेटेँ। इस मजाले चिनिँदैन होइन गाइस, मेरो हातमा हेर्नु ल यस्तो आएको छ क्या, यस्तो। आमामा कत्रो ठुलो हौ, कत्रो ठुलो,
हजुर
शान्ति भयो होला अब चाहिँ।
खतरा यार।
चाहिँ यत्रो घाउसरी पनि आइयो।
यो त हाम्रो राईहरूको राजा अरे नि त।
हेट आमामा यत्रो डेन्जर, कस्तो डेन्जर यार भिड यहाँ ढुङ्गा क्या गाइस। भिड हेर्नु न यो ढुङ्गा कस्तो डेन्जर, यहाँदेखि खस्यो भने हैट डेन्जर ठाउँ छ यार। म चढिनँ ल, ढुङ्गा हेर्नु न। मम्मी चाहिँ धेरै समयपछि यो ठाउँमा चाहिँ आउने रहर गरिराख्नुहुन्थ्यो,
बल्ल रहर पुग्यो।
रहर पुग्यो। अनि यो ठाउँको नाम के हो भन्नु त तपाईँ?
खै धार तरवार भन्छ, तर तरवारहरू चाहिँ देखिँदैन।
ल गाइसहरू, यही हो ढुङ्गा चाहिँ। यहाँबाट चाहिँ तल हाम फालेको भन्ने एउटा कुरा छ।
यहाँदेखि भन्दा नि यतादेखि चाहिँ होला क्या नि।
उता नजा है, चिप्लो छ, ल्याउ आएको छ।
यतादेखि चाहिँ होला क्या, ऊ त्यो डाँडादेखि
हिउँदोमा भए त चढ्दा हुन्थ्यो, ल्याउ बसेको रहेछ, चिप्लिन्छ जुत्ता। सुरुचोटि यसपालि नै हो म आएको पनि, ओरिंगालले पनि चिल्यो, झनै मरियो काबु।
काबु। पहिला बच्चामा आउँदा चाहिँ यो यस्तो राम्रो बाटोहरू चाहिँ थिएन, अनि मुन्दुम ट्रायल जस्तै बनाएको रहेछ। अनि मम्मी चाहिँ पहिलादेखि नै अब आउने रहर गर्नुहुन्थ्यो, तर समयले नभएर के गर्दा गर्दा अस्ति एकपटक पनि आउने कोसिस गर्नुभएको जोर। अनि यो चाहिँ ठ्याक्कै यो माथि सुकुबारीदेखि यता खार्तम्चा सिरान है, सिरान खार्तम्चा सिरान नागी हुँदै यो ठाउँमा चाहिँ आउनुपर्छ। अनि अझै
तर ओरिंगालले चिलेर भुसुकै।
ओरिंगालले त ढुट्टो नि,
नमस्ते सबैजनालाई, मेरो बडी यस्तो भएको छ हेर्नु होला।
अनि खतरा चिलेको हो नि त, सबैभन्दा धेरै चिलेको चाहिँ बोनुलाई। अनि म
म त खुसी छु।
अनि ऊ साथीलाई चाहिँ खासै चिलेन, खासै चिलेन होइन, पिटिकै चिल्दै चिलेन। मा त्यस्तो हामी पुग्ने ठाउँ चाहिँ ऊ त्यो बादल भएको ठाउँ है गाइसहरू। हामीले ओरिंगालले चिल्ने चाहिँ ठाउँ चाहिँ यहीँनिर हो। यता कतातिर अब ऊहरू छ, ओरिंगालको गोला छ। अनि यतातिर मेरो लाबर खस्केको हो यो गाडीभित्र। तर यतातिर कस्तो दामी ठाउँ है, वाउ। अनि म चाहिँ अहिले चाहिँ फेरि अघि जस्तै एट्याक गर्छ कि भनेर स्याउला बोकी हिँडेको छु। जोस् आजको यात्रा राम्रो रह्यो अनि भनेको जस्तै ठाउँमा पनि पुग्यो। अनि अलिकति है ओरिंगालले चाहिँ दुःख दियो, त्यति नै हो। So guys, thanks for watching है। Don't forget to like, share and subscribe our YouTube channel. See you next video guys. Bye bye, good night.